नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुरमा कारले मोटरसाइकललाई ठक्कर दिँदा पत्रकार शिवेन्द्र रोहिताको मृत्यु भएको छ। धनुषा प्रहरीका अनुसार शनिबार बिहान 3 बजेतिर जनकपुर धामको थापा चोकमा बा 29 छ 3343 नम्बरको कारले रोहिता सवार प्रदेश 2 ज 5694 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाको शहीदनगर नगरपालिका 8 का बासिन्दा 32 वर्षीय रोहिता राजधानी जनकपुर अनलाइनमा कार्यरत थिए। मोटरसाइकलमा पछाडि सवार मृतक रोहिताका साथी 25 वर्षीय जयनाथ यादव भने घाइते भएका छन्। उनको जनकपुरको सीता अस्पतालमा उपचार भइरहेको छ। कार र चालकलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। किर्ते नागरिकता प्रकरणलाई लिएर निकालिएको मसाल जुलुस पश्चात शुक्रबार साँझ भएको झडपमा विरोध गर्दै नेपाली कांग्रेस पर्साले कारबाहीको माग गरेको छ। झडपमा नेवी संघका अध्यक्ष रमेश कुमार यादव सहितको नेपाली कांग्रेसका कार्यकर्ता उप आक्रमण गर्नेलाई कारबाही गर्न नेपाली कांग्रेसले जिल्ला कार्य समिति पर्साले माग गरेको छ। नेपाली कांग्रेस पर्साका प्रवक्ता रमेश पाण्डेले विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेका छन्। मेयर राजेशमान सिंहको सरकारी कागज किर्ते गरेको मुद्दामा निष्पक्ष छानबिन र सहकारी ठगीमा संलग्न गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्न नेपाल विद्यार्थी संघ पर्साले शुक्रबार साँझ वीरगञ्जमा प्रदर्शन गरेको थियो। नेवी संघको शान्तिपूर्ण प्रदर्शनमा रूपेश मान सिंहको नेतृत्वमा आएको एक समूहले जाई लागेपछि दुई पक्षबीच झडप भएको थियो। झडपमा नेवी संघका अध्यक्ष सहित उपाध्यक्ष राहुल पटेल, मोहम्मद बरकत अली, कांग्रेस पर्साका जिल्ला सदस्य रामनिवास यादव र मोहम्मद नौसाद लगायतका युवाहरू घाइते भएका छन्। सो घटनाको बारेमा नेपाली कांग्रेस पर्सा मौन रहेको भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि शनिबार दिउँसो नेपाली कांग्रेस पर्साका प्रवक्ताले विज्ञप्ति जारी गर्दै घटनाको घोर भर्त्सना गर्दै दोषीलाई तत्काल कारबाही गर्न माग गरेको छ। जारी गरेको विज्ञप्तिमा कांग्रेस पर्साले शुक्रबार साँझ भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीहरूलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रहरी प्रशासनसँग माग गरेको छ। पर्सा प्रहरी प्रमुख कुमोद ढुङ्गेलका अनुसार कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति मोहम्मद शहाबुद्दिनको नेतृत्वमा मसाल जुलुस निकालिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस नेतृत्वहरू बीचको छलफल सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गरेर निकास दिन प्रधानमन्त्री सहमत भएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले यस विषयमा फेरि थप छलफल गर्ने कुराकानी भएको बताए। उनले भने, प्रधानमन्त्री प्रचण्ड छानबिन समिति बनाउनका लागि सकारात्मक हुनुहुन्छ। राजनीतिक गतिरोध चाँडै अन्त्य होस् भन्ने उहाँको चाहना रहेको छ। आधा घण्टा भएको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक लेखक र नेता कृष्णप्रसाद सिटौला तथा माओवादीबाट प्रधानमन्त्री दाहाल सहित जनार्दन शर्मा सहभागी थिए। सहकारी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएकोले संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै प्रमुख विपक्षी दल कांग्रेसले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छोडेर गएकाहरूलाई आफ्नो पार्टीमा फर्कन आग्रह गरेका छन्। शुक्रबार आह्वान पत्र जारी गर्दै यादवले सबैलाई मूलधारको पार्टीमा फर्कन आग्रह गरेका हुन्। यादवले भनेको छ, जसपा नेपालबाट अलग भएर जानुभएका विभिन्न तह तब्काका साथीहरूलाई मूलधारमा फर्किन आग्रह गर्दछौँ। उनले जसपा नेपाल विशिष्ट सोच, सिद्धान्त र एजेन्डा बोकेका पार्टी भएको दावी गरेका छन्। जसपा नेपाल समाजवादी आन्दोलन, पहिचान, सङ्घीयता र गणतन्त्रका सवालमा प्रतिबद्ध रहेको यादवको भनाइ छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 12 पिपरा टोलमा एकजनालाई करेन्ट लागेर मृत्यु भएको छ। 45 वर्षीय रामानन्द चौधरीलाई करेन्ट लागेर शनिबार बिहान मृत्यु भएको हो। आफ्नै घरमा पंखा बनाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएको उनको उपचारका लागि नारायणी सेन्टर अस्पताल वीरगञ्जतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा 6 जनालाई पक्राउ गरिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले अभियुक्तहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने जनाएको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का स्थायी बासिन्दा प्रहरी जवान घिमिरेको शव शङ्कास्पद अवस्थामा गत शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजू स्थित निर्माणाधीन घरमा फेला परेको थियो।
उनी ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत थिए। नेपाल प्रहरीले इन्टरपोलबाट रेड नोटिस जारी भएका दुईजनालाई संयुक्त अरब इमिरेट्स युएईबाट पक्राउ गरी नेपाल ल्याएको छ। प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले ज्यान सम्बन्धी कसुर मुद्दा र विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा रेड नोटिस जारी भएका दुईजना फरार प्रतिवादीलाई पक्राउ गरी नेपाल ल्याएर हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङको लेटाङ नगरपालिका 3 का 41 वर्षीय बलबहादुर लिम्बू र नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 13 का 23 वर्षीय सन्तोष नेउपाने रहेका छन्। एनसीबी अबुधाबी युएईको समन्वयमा पक्राउ गरेको उनीहरूलाई अस्ति बिहिबार नेपाल ल्याइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ज्यान सम्बन्धी कसुर मुद्दामा पक्राउ परेका बलबहादुर उप जिल्ला अदालत मोरङबाट पक्राउ पुर्जी जारी भएको थियो। विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा सन्तोष उप जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो। दुवैजना वैदेशिक रोजगारको सिलसिलामा युएईमा रहेको खुल्न आएपछि इन्टरपोल मार्फत पक्राउ गरिएको हो। बलबहादुरलाई इलाका प्रहरी कार्यालय लेटाङ मोरङ र सन्तोषलाई नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा आवश्यक अनुसन्धान एवं कारबाहीको लागि बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम चाँडै सुरु हुने भएको छ। मोतिहारी अमलेखगञ्जको पाइपलाइनको काम पूरा भएपछि त्यसलाई लोथरसम्म विस्तार गरिने नेपाल आयल निगमले जनाएको छ। अमलेखगञ्ज लोथर 69 किलोमिटर पाइपलाइनको काम प्रारम्भ गर्न प्राविधिक टोलीबाट अध्ययन भइरहेको निगमको मध्य प्रदेश कार्यालय अमलेखगञ्जका प्रमुख विनितमणि उपाध्यायले जानकारी दिए। नेपाल र भारत दुवै देशका उच्चस्तरीय प्राविधिक टोलीबाट अध्ययन भइरहेको छ, उनले भने। टोलीको प्रतिवेदन प्राप्त भएपछि काम थालिनेछ। पाइपलाइन विस्तार गरी लोथरसम्म 1 लाख लिटर पेट्रोलियम पदार्थ भण्डारण गरिनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 70% भन्दा बढी काम पूरा भएको छ। दोस्रो चरणमा भारतीय आयल निगमले बाराको अमलेखगञ्ज स्थित डिपोमा 4100 किलोमिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीको लागि 24 पूर्ण स्वचालित लोडिङ वे रिफलर, पम्प हाउस र प्रयोगशाला निर्माण गरेको प्रमुख उपाध्यायले बताए। पेट्रोल र डिजल दुवै हुन सक्ने मिश्रित इन्धन रहेका लागि 2 ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गर्ने सम्झौता भएको छ। अब समाचारमा व्यावसायिक विश्राम। भारत र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211030, 9705222130। MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। हरियाणाको नुहमा शनिबार बिहान बस दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ भने 8 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा मृत्यु भएको हो। यस दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार प्रहरीले बसमा आगलागी भएको हुँदा हाताहाती भएको जनाएको छ। कुण्डली मानेश्वर पलवल एक्सप्रेस राजमार्गमा बिहान 2 बजेतिर यो दुर्घटना भएको हो। बसमा करिब 60 जना सवार भएका थिए। ती सबै चण्डीगढ र पन्जाबका बासिन्दा हुन्। बसमा आगजनी भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेको थियो। दुर्घटनामा घाइते भएकी महिला मीना रानीले एएनआईलाई भनिन्, दुर्घटनापछि चालक भागे, गाउँले हामीलाई बचाए, गाउँलेहरूले सिसा फुटाएर बचाएका थिए। नुहका विधायक अफ्ताब अहमदले समाचार एजेन्सी एएनआईलाई भने, यो दुखद घटना हो। सरकारले किर्गिस्तानको राजधानी बिस्केक र वरपरको क्षेत्रमा रहेको नेपाली नागरिकलाई घरभित्र रहन आग्रह गरेको छ। गत शुक्रबार त्यहाँ भएको हिंसात्मक आक्रमण भएपछि पाकिस्तान स्थित नेपाली राजदूतावासले शनिबार सूचना जारी गर्दै सुरक्षित रहन आग्रह गरेको हो। किर्गिस्तानको बिस्केकमा पछिल्लो केही दिनमा भएको घटनाका सन्दर्भमा करिब 280 को सङ्ख्यामा खास गरी बिस्केक र वरपर नेपाली हाल सकुशल रहनु भएको छ, सूचनामा भनिएको छ। स्थिति सामान्य नहुन्जेलसम्म घर बाहिर ननिस्कन आग्रह गरेको छ। दूतावासले कुनै किसिमको समस्या परेमा उक्त देशमा रहेको स्थानीय नेपालीसँग वा इस्लामाबाद स्थित दूतावासको प्रत्यक्ष सम्पर्कमा रहन अनुरोध गरेको छ। साथै दूतावासले कुनै जानकारीको लागि सल्लाह वा सहयोग आवश्यक परेमा राजदूतावासको फोन नम्बर +925 126 10321, WhatsApp number र इमेल eonislamabad@mofa.gov.np मा सम्पर्क गर्न सकिने जनाएको छ। बिस्केकमा चिकित्सा शास्त्र अध्ययन गरिरहेका भारत, बङ्गलादेश, पाकिस्तान लगायत मुलुकका विद्यार्थी रहेको छात्रावासमा आक्रमण भएपछि दूतावासले उक्त आग्रह गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हाल बिस्केकको अवस्था सामान्य रहेको छ। त्यहाँको परराष्ट्र मन्त्रालयले बिस्केकको स्थिति नियन्त्रणमा रहेको जनाउँदै झुटा समाचार सामाजिक सञ्जालबाट प्रवाह नगर्न सम्बन्ध सबैमा आग्रह गरेको छ। छात्रावासमा भएको आक्रमणमा 15 जना विद्यार्थीलाई चोट लागेको थियो। उनीहरूको उपचार भइसकेको मन्त्रालयले जनाएको छ। Royal Challengers Bangalore Indian Premier League आइपिएलमा उत्कृष्ट पुनरागमन गर्दै प्लेअफमा आफ्नो स्थान बनाउन सफल भएको छ। शनिबार राति भएको खेलमा बेङ्गलुरुले चेन्नईलाई 27 रनले हराउँदै शीर्ष 4मा स्थान पक्का गरेको हो। चेन्नईलाई प्लेअफमा पुग्नका लागि बेङ्गलुरुसँग 18 रनभन्दा कम अन्तरको हार टारे मात्र पुग्ने थियो, तर 219 रनको लक्ष्य पछ्याएको टोलीले 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रन मात्र बनाउन सक्यो। यो सँगै साबिक विजेता टोली नेट रन रेटको आधारमा पछि पर्यो। टोलीका लागि रचिन रविन्द्रले सर्वाधिक 61 रन बनाए। उनले 37 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै रविन्द्र जडेजाले 22 बलमा 42 रन जोडे। अजिङ्क्य रहानेले 22 बलमा 33 रन तथा महेन्द्र सिंह धोनीले 13 बलमा 25 रन जोडे पनि टोलीलाई प्लेअफसम्म पुर्याउन सकेनन्। बेङ्गलुरुका लागि यश दयालले 2 विकेट लिए भने Glenn Maxwell, Mohammed Siraj, Lockie Ferguson र क्यामरुन ग्रिनले 1-1 विकेट हात पारे। यसअघि पहिलो ब्याटिङ गरेको बेङ्गलुरुले कप्तान फाफ डुप्लेसीको अर्धशतकको मद्दतले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 218 रन बनाएको थियो। डुप्लेसीले 39 बलमा 54 रन बनाउने क्रममा 3 चौका र 3 छक्का प्रहार गरे। विराट कोहलीले 29 बलमा 47 रन बनाएर टोलीलाई उत्कृष्ट सुरुवात दिलाए। त्यस्तै रजत पटिदारले 23 बलमा 41 रन बनाउँदा क्यामरुन ग्रिनले 17 बलमा 38 रनको विस्फोटक इनिङ खेले। चेन्नईका लागि शार्दुल ठाकुरले 2 तथा तुषार देशपाण्डेले र मिचेल स्टार्सले 1-1 विकेट लिए। 14 खेलपछि बेङ्गलुरु र चेन्नईको समान 14 अङ्क भए पनि बेङ्गलुरुको नेट रन रेट 0.459 पुगेको छ भने चेन्नईको रन रेट 0.392मा सीमित बन्यो। बेङ्गलुरुसँगै Kolkata Knight Riders, Rajasthan Royals र सनराइजर्स हैदराबाद प्लेअफमा पुगिसकेको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।